उपहार भन्ने कुरा ठुलो सानो हुँदैन, एउटा प्रेमको चिन्ह हुन्छ। त्यस कारणले गर्दा हाम्रो विशेष गरी ठुलीमाया तामाङ, सबैभन्दा ज्येष्ठ नारी ठुलीमाया तामाङ आम्गेनलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। ठुलीमाया तामाङ ज्येष्ठ नागरिक, हाम्रो सबैभन्दा ठुलो उमेरको आमालाई यो हाम्रो प्रेमको उपहार ग्रहण गरिदिनुको लागि हामीले धन्यवाद हाम्रो उपाध्यक्षज्यूबाट। यो हाम्रो माया तामाङ आमालाई पनि यो जाडो याममा उपहार ग्रहण गरिदिनु। अनि त्यसै गरी हाम्रो माथिको के आम्गेन इन्द्रमाया आम्गेनलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। दोसल्ला जुन हाम्रो विशेष धन्यवाद आमा मण्डलीबाट जाडोको बेलामा एउटा। अब यसै गरी हाम्रो चम्पा तामाङ, मेरो आमा हुनुहुन्छ, उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ, आमालाई पनि यो अनुरोध गर्दछु। त्यसै गरी अर्को हुनुहुन्छ हाम्रो कान्छीमाया तामाङ, कान्छीमाया तामाङलाई पनि यो आफ्नो उपहार ग्रहण गर्ने अनुरोध गर्दछु। अब अरू हुन्छ चमेली तामाङ, ल मेरो सानी आमा हुनुहुन्छ, उहाँलाई पनि यो दोसल्ला ग्रहण गरिदिनु अनुरोध। अनि हाम्रो तल भाउजू मार्था तामाङ, मार्था तामाङ भाउजूलाई पनि म अनुरोध गर्दछु, कता हुनुहुन्छ मार्था तामाङ भाउजू पनि अगाडि आइदिनु म अनुरोध गर्दछु। अरू हुनुहुन्छ? अरू हुनुहुन्छ। अब त्यसै गरी अब दिलबहादुर तामाङ हुनुहुन्छ हाम्रो ज्येष्ठ नागरिक, उहाँलाई के छ अब त्यो होइन, उहाँले चाहिँ यो के भन्छ यो टोपी र मोजा ल पाउनु भएको छ। अनि त्यस्तै गरी अगाडि आउनुभयो हुन्छ हाम्रो विषय पूर्णबहादुर तामाङ आउनुहोस् अगाडि। कुमार सिंह तामाङ, कुमार सिंह तामाङ हाम्रो मण्डलीका काका हुनुहुन्छ, उहाँलाई पनि यो उपहार ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यसै गरी पूर्णबहादुर तामाङ, त्यसै गरी अम्बरबहादुर तामाङ, अनि हर्कबहादुर तामाङ ल अगाडि आइदिनुहोस्। अब यो क्रिसमस उपहार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अरू रन्जित तामाङ कता हुनुहुन्छ? रन्जित तामाङ, रन्जित तामाङ कता हुनुहुन्छ? ल रन्जित तामाङ पनि अगाडि आइदिनुहोस्। अब दिदीबहिनीहरूको लागि हो, दिदीबहिनीहरूको हाम्रो क्वायर टिमका बहिनीहरू छ नि, हो? अरू यो दिए हुन्छ। हाम्रो यो लक्ष्मी तामाङ अगाडि आइदिनुहुन्छ। लक्ष्मी तामाङ क्वायरकोहरूलाई हो। हुन्छ, हुन्छ।
हुन्छ, अब आन्टीलाई पनि अगाडि म बोलाउन चाहन्छु। हाम्रो आशा आन्टी, आन्टी यता आउनु न। हुन्छ। आमालाई पनि यो बाँकी रहेको गिफ्टहरूलाई चाहिँ यहीँ राख्नेछौँ सीमित, होइन? अनि पछि हाम्रो पास्टरबाले, स्थानीय पास्टर हाम्रो गुरुबाले चाहिँ मिलाएर दिनुहुन्छ। हामी यतिकैमा छोड्नेछौँ। अनि हाम्रो समयलाई अलिकति मध्यनजर राखेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। हामी पनि टाढा काठमाडौँ फर्कनु पर्नेहरू छन् हाम्रा यहाँ सबैजना। हतारमा छौँ।
तर पनि हाम्रो आजको प्रमुख अतिथिज्यू लाई पनि हामी
अब हामी यो कार्यक्रमको अन्तमा आइपुगेका छौँ। विशेष गरी धन्यवाद हाम्रो उपाध्यक्षज्यू, हाम्रो गिफ्ट एउटा प्रेमको चिन्ह ल्याइदिनु हुने मण्डली परिवार सबैलाई। हाम्रो यो गिफ्ट वितरण कार्यक्रम सकिएको कारणले अब हामी शुभकामना सन्देशको लागि हामी अगाडि बढ्दैछौँ। हामी किन भन्दा हरेक कुनै पनि शुभ कार्यको लागि शुभकामना भन्नु पनि एउटा असल कुरा भएको कारणले